आज लोकतन्त्र दिवस। कबीर साहेब लोकनायक होइसिन्थ्यो। कबीरको वाणीमा राजा, प्रजा, गणतन्त्रको विषयमा कुरा छ, लोकतन्त्रको विषयमा कुरा छ। लोकको विचारधारामा परिवारलाई हेरौँ, हर सदस्यको एक मत, समाजको सबै सदस्यको एक मत, उनीहरूको विचारधारा, उनीहरूको भाषा, संस्कृति, उनीहरूको नीति बमोजिम, उनीहरूलाई चाहिएको बमोजिम समग्र त्यो समाजको चाहना हुन्छ, त्यही अनुसार तन्त्र बन्छ। र कबीर साहेबको तन्त्रमा त निष्पक्षताको तन्त्र, कबीर साहेबको तन्त्रमा समानताको तन्त्र, कबीर जस्तो समाज सुधारक, सद्गुरु कबीर साहेब जस्तो लोकतन्त्रको नायक यो धरातलमा आधुनिक युगमा कोही पनि भएन। उहाँले जातिवादलाई लिएर भनौँ, एकै त्वचा हाड मलमूत्रा, एक रुधिर एक गुदा, एक बूंद से सृष्टि रची है, को ब्राह्मण को शूद्रा। र हाम्रो यो सामाजिक समरसताको लागि, सामाजिक मर्यादाको लागि र सामाजिक सचेतनाको लागि कबीरले जीवनभरि मानवीयतालाई माथि उठाउनको लागि जीवनभरि हिँड्नुभयो। र कबीरको एक एक भाषामा त्यही एक एक मान्छेको मन जोडिएको छ। सबैजना एउटै ढङ्गबाट संसारमा आएपछि फेरि विषमता किन? मिलेर बस्नु। मनुष्यको पासमा वाङ्मय छ, मनुष्यको पासमा आफ्नो कुरा व्यक्त गर्न सक्ने, हाँस्न सक्ने र हरेक कुराहरू भावनात्मक रूपले ढङ्ग बोल्न सक्ने क्षमता छ। समरसता कायम किन नगर्ने? द्वेषात्मक चित्तलाई समरस चित्त किन नबनाउने? जे छ त्यही बढ्दै जान्छ संसारमा। लोकतन्त्रको मुख्य आधार भनेको सत्यता हो, इमान्दारिता हो, जनभावना अनुसार कार्य गर्नु हो। महाभारतको शान्ति पर्वमा पनि बताइएको छ कि मन्त्रीमण्डलमा 7 जना मन्त्री भए पुग्छ र तिनीहरूको सहायताको लागि 4 जना नीति, नियम, धर्म, शिक्षा जानेका शिक्षाविदहरू हुन्, नीतिविदहरू हुन्, धर्मका विदहरू हुन्, जानेका हुन्, ख्याल गर्ने सक्ने हुन्। 8 जना क्षत्रिय हुन् रे, जो बुझ्न सक्ने, जसमा बाहुबल र रणनीतिमा कुशल 8 जना क्षत्रिय हुन् रे, रक्षाविद हुन्। हाम्रो र समाजको र अरू छिमेकीको पनि कुरा बुझ्न सक्ने 8 जना रक्षाविद हुन्। 21 जना वैश्य हुन्, जो चाहिँ कृषि, पशु, खेती किसानी सबै गर्न जान्ने, वाणिज्यमा निपुण हुन् रे। 3 जना शूद्र हुन् रे, जो कुट उद्योग, लघु उद्योग सबै गर्न क्षमता भएका लागि अत्यावश्यक चिजहरू उत्पादन गर्ने, त्यो उद्योग सञ्चालन गर्ने हुन् रे। र 1 जना सूत हुन्, जो चाहिँ हरेक संस्कार संस्कृतिको विषयमा जानकार 1 जना सूत हुन् रे। यस प्रकारबाट 7 जना मन्त्रीमण्डल होस् रे महाभारतको शान्ति पर्वमा बताइए अनुसार, र यी सबैजना सल्लाहकारहरू हुन् रे। यसै गरी त्यहाँ मन्त्रीमण्डल यसरी विस्तार होस् भनेर पनि बताइएको छ। सही ढङ्गले सही सुझबुझको मान्छे भएन भने मान्छेको हृदय, मान्छेको विचारधाराले केही काम गर्न सक्दैन। जो लोकतन्त्रमा ठुलो पदमा, ठुलो स्थितिमा बस्ने मान्छेको हृदय त ठुलो विशाल चाहिन्छ, ग्लोबल चाहिन्छ। मान्छेको हृदय एकमुखी हुन्छ, एकाङ्गी हुन्छ। कुनै पनि कुरालाई चाहिँ बुझ्न पनि सक्ने, ख्याल पनि गर्न सक्ने र नजरअन्दाज पनि गर्न सक्ने र निन्दा स्तुतिबाट निरत विरत भएर बस्न सक्ने। धेरै स्तुति भयो भने पनि माथि पुगेका नेताहरूको मन फुरुङ फुरुङ भएर तिनीहरू के हुन्छन्, छिट्टै नै पतनमा जान्छन्, नहुष ऋषि जस्तै। पुण्य गरेका थिए, पुण्यको प्रतापले आज यो मार्गमा नेतृत्व गरिरहेका हुन्, राजा भएका हुन्, प्रधानमन्त्री भएका हुन्, तर त्यो फलामको तरवारको धार जस्तै हो त्यो। त्यहाँ धेरै मेहनत छ, त्यहाँ धेरै परिश्रम, धेरै गाल छ, अपगाल छ। साधारण मान्छेभन्दा माथिको लेभलको ती काम हुन्। त्यस कारणले सबै घर परिवारको मुखिया हुन् या अथवा समाजको मुखिया हुन् या अथवा राष्ट्र, समाज, विश्वकै नेतृत्व गर्ने मान्छे चक्रवर्ती सम्राट भए तापनि उनीहरू सबैको सेवक हुन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी भन्छन् कि म देशको प्रधान सेवक हुँ। त्यहाँ सबैको दुःख सुखलाई हेर्न सक्ने, सबैलाई ख्याल गर्न सक्ने। त्यहाँ स्तुति कम हुन्छ, निन्दा धेरै हुन्छ। बुझ्न सक्ने मान्छे धेरै कम से कम हुन्छन्, किनभने जनता हो नि, जनबल हो नि, ठुलो क्षेत्र हो नि। जब मान्छे जान्छ तब मात्रै फुलको हार चढाउँछन्, मान्छे हुँदैमा चढाउँदैन। त्यसकारण यो हार हो, यो पारिवारिक समरसता, सबै कुराहरू समरसता नै के हो? लोकतन्त्र हो। लोकतन्त्रलाई माथि बढाउनु र ठुलो हृदय बनाएर बस्नु, ग्लोबल चेतना बनाउनु, यो चाहिँ आध्यात्मिक चेतना हो। जस्तो आगो दनदनी बल्या ठाउँमा त्यहाँ कुन चाहिँ फोहोर, कुन चाहिँ राम्रो, कुन चाहिँ त्यो केही पनि रहँदैन, सबै कुराहरू के हुन्छ? दग्ध भएर जान्छ। त्यसै प्रकारले यदि शुद्ध चेतना छ भनेदेखि त्यहाँ को राम्रो, को नराम्रो, बुद्धिमान मान्छेलाई पनि उसले आफ्नो अँगाली राखेको हुन्छ, बुद्धिहीन मान्छेलाई पनि अँगाली राखेको हुन्छ। ठुलो मान्छेको चेतनामा यो त्यो भन्ने हुँदैन। कम बुद्धि भएको मान्छेकोमा मात्रै एउटा सानो कुरा लायो भनेदेखि त्यसैमै रोग बनाएर बस्छन्। ठुलो चेतना बनाएर यो लोकतन्त्र दिवस मनाऊ, सबैलाई हेरौँ, सबैलाई खुवाउँ, सबैको राम्रो होस्, सबको जय होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यो मन्त्रणा अनुसार चल्दै जाउँ, सबैको जय हुन्छ, सबको कल्याण हुन्छ, सबको जय हो, सबको कल्याण होस्।